ब्रिटिस गोर्खाको समान हक र अधिकारको पक्षमा न्यायिक लडाई लडेर नेपालीबीच लोकप्रिय बनेकी बेलायती अभिनेत्री जोआन्ना लुम्ले नेपाल भ्रमण वर्ष 2020 को सद्भावना दूत नियुक्त भएकी छन्। बेलायतमा ब्रिटिस गोर्खाको न्यायको पक्षमा वकालत गरेकी अभिनेत्री तथा लेखिका लुम्लेलाई बेलायत भ्रमणमा रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सद्भावना दूत नियुक्त गर्नुभएको हो। बेलायतको हाउस अफ लर्ड्स माथिल्लो सदनमा आयोजित सो समारोहमा नेपाल भ्रमण वर्ष सफल बनाउन चर्चित तथा महत्त्वपूर्ण व्यक्तिहरूलाई सद्भावना दूत नियुक्त गरिएको नेपाली दूतावासले जनाएको छ। बेलायतका सांसद, भारतीय मूलका राजनीतिज्ञ सन्दीप कुमार वर्मा र बेलायतकै धनाढ्य व्यापारी गोपीचन्द परमानन्द हिन्दोजालाई पनि नेपाल भ्रमण वर्ष 2020 को अभियान सफल पार्न सद्भावना दूत नियुक्त गरिएको छ। बेलायतबाट गत वर्ष 63,086 बेलायती पर्यटकले नेपाल भ्रमण गरेका थिए। सन् 2019मा 80,000 र नेपाल भ्रमण वर्ष 2020मा 1 लाख बेलायती पर्यटक नेपाल भित्राउने लक्ष्य लिइएको छ।